माइत हजुर किन जानुहुन्न र बहिनी किन बोल्नुहुन्न र म बिचमा चाहिँ कन्ट्रोभर्सी के भएको हो र खास कुरा चाहिँ के हो होइन, म आज हजुरहरूलाई त्यही कुरा भन्न जाँदैछु। सबैभन्दा फर्स्टमा म एकजनाको कमेन्ट पिकअप गर्छु जुन चाहिँ औँसीको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको थियो, म मम्मीसँग सँगै मन्दिर किन नगएको यो कुराको मुख हेर्ने दिन औँसीको दिनदेखिको कुरा सुरु हुन्छ, ताकि भिडियो भनेको औँसीको दिनदेखिकै छ, कमेन्ट भनेको नि औँसीको दिनदेखि नै छ होइन, त्यहाँदेखि सुरु हुन्छ। अब म त केही भन्न सक्दिनँ यो बारेमा, अब हजुरहरूले नि जे भन्न चाहनुहुन्छ भन्नु, आखिरमा गलत को हो त होइन। Hello friends, welcome back to our YouTube channel होइन। आज चाहिँ म कोठाबाटै भ्लग स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ म रुममै भिडियो बनाइरहेको छु, किनभनेदेखि मैले बाहिर भिडियो बनाउने त भनेर सोचिराखेको थिएँ होइन, तर हजुरहरूले चाहिँ अब हुन्छ नि यस्तो एक दुईवटा यस्तो यस्तो कमेन्टहरू गरिदिनु भएको छ होइन, जुन चाहिँ अब मेरो अगाडिको भ्लगमा, जुन चाहिँ मेरो औँसीको भ्लग, औँसीकोदेखि लिएर अब हुन्छ नि हामी घुम्न जाँदा ओर्दाखेरि त्यो भ्लगमा चाहिँ हजुरहरूले दुई चारवटा क्वेसन भनौँ न गर्नुभएको छ, ताकि हजुरहरूलाई जिज्ञासा भयो क्या होइन, जिज्ञासा भयो हजुरहरूलाई। अनि त्यसको लागि चाहिँ हजुरहरूले मलाई दुई चारवटा कुराहरू सोध्नु भएको छ। अनि अब सब्सक्राइबरहरूको कुरा होइन मैले कसरी नमान्नु भनेर चाहिँ आज म एउटा सानो भिडियो चाहिँ हजुरहरूको लागि बनाउन जाँदैछु होइन, ताकि मलाई यो भिडियो बनाउन मन त थिएन र पनि अब हजुरहरू हुन्छ नि, अब सब्सक्राइबर भनेको मेरो भगवान् सरह हुनुहुन्छ होइन, भगवान् मानिन्छ नि त सब्सक्राइबरहरूलाई। अनि त्यही भएर चाहिँ अब मेरो भगवान्हरूले, अब मेरो सब्सक्राइबरहरूले यति राम्रो कमेन्ट गरिरहनु भएको छ, यसरी जिज्ञासा गरिरहनु भएको छ कि ताकि मेरो अब हुन्छ नि उहाँहरूले कमेन्टकोमा अब मेरो माइतीको बारेमा कति कुराहरू सोधिरहनु भएको छ। अब जे छ कुरा म त्यही भन्ने त हो नि आखिरमा होइन। हजुरहरूलाई पनि अब हुन्छ नि त, अब दिदीले भिडियो त बनाउनु भयो होइन, माइतमा पनि बनाउनु भयो, आमाको मुख हेर्न पनि जानुभयो, ताकि हरेक कुराहरू चाहिँ अब हजुरहरूको सानो सानो क्वेसनहरूको एन्सर अब हजुरहरूलाई जान्ने इच्छा हुन्छ। त्यही भएको कारणले गर्दा अब मैले पनि भनिदिउँ न त होइन अब भनेर चाहिँ आएको हो, ताकि योभन्दा अगाडि पनि मैले मेरो माइतको बारेमा छोटो भिडियो एउटा सानो बनाएको थिएँ, त्यसमा मलाई धेरैजनाले भन्नुभएको थियो, धेरैजनाले कमेन्ट पनि गर्नुभयो होइन, तिमीले माइतको पोल खोल्यौ यहाँ त्यहाँ भन्नुभयो। अनि त्यस पछाडि अबदेखि म माइतको कुरा गर्दिनँ नि भन्ने मैले सोचेर चाहिँ म बसेको थिएँ, तर अब धेरैजनाले जिज्ञासा राख्नुभएको कारणले गर्दा आज यो भिडियो बनाउन बाध्य छु होइन। अब हजुरहरूले नेगेटिभ नसोचिदिनु होला, जस्ट हजुरहरूको कमेन्टलाई लिएर, जस्ट हजुरहरूको कुरालाई लिएर होइन, जे छ रियालिटी म आज त्यही भन्न जाँदैछु है। अनि यो चाहिँ अब कहाँदेखि सुरु हुन्छ त यो कुरा चाहिँ भन्दाखेरि चाहिँ अब मेरो हुन्छ नि माइतमा चाहिँ जब म गएँ आमाको मुख हेर्ने दिन, औँसीको दिनदेखिको कुरा सुरु हुन्छ, ताकि भिडियो भनेको औँसीको दिनदेखिकै छ, कमेन्ट भनेको नि औँसीको दिनदेखि नै छ होइन, त्यहाँदेखि सुरु हुन्छ। अनि त्यो भिडियोमा चाहिँ अब के के कमेन्ट आएको थियो, उहाँहरूले के के क्वेसनहरू सोध्नु भएको थियो, के के भन्नुभएको थियो, म जस्ट त्यसको एन्सर दिन जाँदैछु होइन। माइतको कुराहरू चाहिँ हजुरहरूले अब हुन्छ नि त्यो आमाको मुख हेर्ने दिनदेखि लिएर चाहिँ हामी घुम्न गएको दिनसम्मको भिडियोमा चाहिँ हजुरहरूले जति कमेन्ट गर्नुभएको छ त्यसलाई कभर गरेर चाहिँ मैले चार पाँचजनाको कुराहरू चाहिँ लिएको छु, जसमा चाहिँ म सबै कुराहरू समेट्न सक्छु। उहाँहरूको क्वेसन सोधाइमा चाहिँ मैले अब सबै कुराहरू हजुरहरूलाई म क्लियर गर्छु आज, ताकि के हो त माइत र मेरो बिच चाहिँ अब हजुरहरूले जुन कन्ट्रोभर्सी जस्तै बनाएर चाहिँ कमेन्टमा गरिदिइरहनु भएको छ होइन, मम्मी र म बिचमा चाहिँ कन्ट्रोभर्सी के भएको हो र खास कुरा चाहिँ के हो होइन, म आज हजुरहरूलाई त्यही कुरा भन्न जाँदैछु। सबैभन्दा फर्स्टमा म एकजनाको कमेन्ट पिकअप गर्छु जुन चाहिँ औँसीको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको थियो होइन। उहाँले औँसीको भिडियोमा चाहिँ के भन्नुभएको थियो भनेदेखि, हजुरको माइतको मम्मी खुसी हुनुहुन्न त, अस्ति माइतको बारेमा बोल्दै खुसी नभएको हो कि क्या हो मम्मी त भनेर लेख्नु भएको छ होइन। जुन चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनेँ नि, मैले माइतको बारेमा मेरो जे थियो रियालिटी त्यो मैले अलिकति कुराहरू भनिदिएको थिएँ, त्यो कारणले गर्दा मम्मी खुसी नहुनु भएको हो कि किन खुसी नहुनु भएको त आखिर मम्मी भनेर सोध्नु भएको छ। अब एउटा कुरा त म के भन्छु भने नि साथी, मैले सानै उमेरमा बिहा गरेँ होइन, जुन मैले बिहा गरेको उमेरमा चाहिँ मेरो मम्मी अब घरमा हुनुहुन्न थियो, विदेशमा हुनुहुन्थ्यो, त्यो उमेरमा मैले बिहा गरेँ। अनि बिहा गर्दा पनि मैले आफ्नो जातकोसँग गरिनँ, आफूभन्दा सानो जातकोसँग गरेँ होइन। पछि मम्मी आउनुभयो, 2-4 वर्षपछि मलाई बोलाउनु भयो, अनि त्यस पछाडि त्यसरी गरेँ। अब गर्दाखेरि अब 2-4 वर्षपछि बोलाउनु भयो मलाई, ठिकै छ होइन, अब राम्रै थियो। तर अहिले आएर अब मम्मीलाई केमा चित्त बुझेन, मम्मी मसँग किन रिसाउनु भएको भन्ने कुरा चाहिँ अब मम्मीको मनको कुरा हो, त्यो त मलाई थाहा भएन नि त। तर औँसीको दिनमा चाहिँ मैले त्यो कुराहरू सोचेको थिएन। जति मम्मी खुसी देखिनु हुनुहुन्थ्यो नि, जति मम्मी खुसी देखिनुभयो त्यो मेरो लागि काफी थियो क्या। तर मैले त्यो कुराहरूलाई वास्ता गरेको थिइनँ। तर हजुरहरूले कमेन्टमा भन्नुभयो।
अनि अर्को कुरा के हो भनेदेखि अब मम्मी चाहिँ अब डेली भ्लगमा आइराख्नुहुन्न होइन, आइ नराखेको कारणले पनि हुन्छ नि, ताकि अब भ्लगमा आउँदाखेरि चाहिँ अब धेरै दिनपछि धेरै महिनापछि आउँदा भ्लगमा फेस देखाउँदाखेरि अलिकति जस्तो त्यो हुन्छ नि, अलिकति अप्ठ्यारो त जसलाई पनि भइहाल्छ, त्यो भएर पनि हुनसक्छ। त्यो कुरा चाहिँ अब साँचो कुरा के हो त्यो त मम्मीको मनमा थाहा छ, मम्मी किन खुसी नभएको त्यो कुरा मलाई पनि थाहा छैन, जस्तो मम्मीलाई नै थाहा छ होइन, त्यो कुरा त्यही हो। अनि जति मेरो लागि चाहिँ के हो भने नि, जति खुसी देखिनु भयो औँसीको दिन, जति अब हाँस्नुभयो त्यो मेरो लागि एकदम खुसीको कुरा थियो। हजुरहरूले मलाई नै माया गरेर मलाई नै सपोर्ट गरेर चाहिँ यति कमेन्ट गरिदिनु भयो होइन। अब मैले जानेको कुरा चाहिँ त्यही हो, हजुरहरूको क्वेसन त्यही थियो मम्मी किन खुसी नहुनु भएको भनेर। जस्ट मेरो एन्सर चाहिँ यही हो, जति खुसी हुनुहुन्थ्यो मेरो लागि त्यति काफी हो। अब अरू के कुरामा खुसी हुनुहुन्न, के कुरामा चित्त दुखाउनु भयो त्यो म जान्दिनँ। मम्मीले मलाई भन्नु पनि भएको छैन यस्तो कुरामा तँसँग चित्त दुख्यो पनि भन्नुभएको छैन, यस्तो कुरा तँसँग मन दुख्यो पनि भन्नुभएको छैन। मसँग भेट्दा खुसीले नै बोलिदिनुहुन्छ, हाँसेरै बोलिदिनुहुन्छ, छोरी भनिदिनुहुन्छ, त्यति भए मलाई पुग्यो, अरू कुरा मलाई थाहा छैन होइन, त्यही हो। अनि अर्को एकजना सिस्टर हो या थाहा छैन, आइडीमा नाम त छैन होइन, उहाँले फेरि अर्को कमेन्ट गर्नुभएको थियो, तपाईँको फेस न आमाको जस्तो छ न बाबाको जस्तो छ, जस्तो बेटाको छोरी हो तपाईँ भनेर सोध्नु भएको रहेछ होइन। अब धेरैजनाले चाहिँ प्रायः जसो मेरो माइतको भ्लगमा कमेन्ट गर्ने भनेको चाहिँ बाबा छोरीको फेस मिल्दो रहेछ है, बाबा छोरी चाहिँ एउटै फेसको हुनुहुँदो रहेछ भनेर कमेन्ट गर्नुहुन्छ, ताकि मेरो मम्मीसँग फेस मिल्छ भनेर चाहिँ अहिलेसम्म कमेन्ट चाहिँ आएको छैन होइन। तर मम्मीले नै अब मैले आमा भन्न सिकेर देखेदेखि मम्मी चिन्न थालेदेखि नै मेरो मम्मी नै हो। अब म भेटेको छोरी हो होइन, त्यो त अब मलाई कसरी थाहा हुन्छ, हजुरहरूले नै भन्नु न। मैले मम्मी भन्छु, अब मलाई उहाँले नै जन्म दिनुभएको हो। अब मैले चिन्दा, मैले मेरो बोली फुट्दा मैले मम्मी चिन्दा मम्मी नै हुनुहुन्थ्यो त म कसरी थाहा हुन्छ कि तपाईँहरूले कमेन्ट गर्दैन, त्यस्तो हुँदैन नि त साथीहरू, अलिकति बुझेर कमेन्ट गरिदिनु होला। धेरैजनाको कमेन्ट पहिलाको पनि माइतको भिडियोमा हेर्नु, मेरो बाबासँग फेस मिल्छ, मम्मीसँग हल्का फल्का मिल्नु भिन्दै कुरा हो, कसैको मम्मीसँग मिल्छ कसैको बाबासँग मिल्छ, खासमा मेरो बाबासँगै फेस मिल्छ होइन, त्यही भएर सबैजनाले बाबाकै छोरी भनेर नै प्रायः मलाई भनिराख्नु भएको हुन्छ। अनि त्यो त्यही हो, छर्लङ्ग कुरा भइहाल्यो साथीहरू होइन। मेरो मम्मी भने नि मेरो बाबा भने नि उहाँहरू नै हो, अरू मलाई त्यो बारेमा केही पनि थाहा छैन, अरू कुरा भनेको त्यस्तो केही छैन है। अनि अर्को अब हुन्छ नि माइतको मम्मीको कुरा केमा धेरै हजुरहरूले मलाई नेगेटिभ कमेन्ट्स गर्नुभयो भनेदेखि मलाई जस्ट चित्त नबुझेको कमेन्ट मात्रै हो। हजुरहरूले कमेन्ट गर्न पाउनुहुन्छ, त्यसमा मलाई कुनै टेन्सन छैन, त्यसमा मलाई कुनै गाह्रो छैन होइन। हजुरहरूले नबुझेको कुरा, नजानेको कुरा र थाहा नपाएको कुरा त मलाई सोध्नु भयो नि त होइन, खासमा कुरा के हो त, किन यस्तो गरेको तिमीले भनेर मलाई भन्नुभएको छ। अनि जस्ट हामी मन्दिरमा गएको दिन, कुम्भ मेला गएको बेलामा एकजना सिस्टरले चाहिँ हामीलाई त्यो कुम्भ मेलाको भिडियोमा जहाँ मम्मीसँग मेरो अचानक भेट भयो क्या, त्यहाँदेखि चाहिँ मलाई एकजना सिस्टरले कमेन्ट गर्नुभएको छ है। के भन्नुभएको छ भनेदेखि उहाँले माइतको मुवा नि गइसकेको रहेछ भगवान्को मन्दिर जाँदा त मुवाहरू आफै नगइसे नि दर्शन गर्न जाम है भनेर सल्लाह गर्नुपर्छ नि, मुवालाई नै सोधेर सँगै लग्नु भए नि हुन्थ्यो नि, आमा भनेको आमा हो, आमाको आशीर्वाद सधैँ भइराख्छ भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ मेरो माइतको मम्मीलाई मुवा भन्नुभएको है, घरको मम्मीलाई होइन, माइतको मुवा मम्मीलाई चाहिँ भन्नुभएको हो, लिएर जानु पर्थ्यो नि सँगै, त्यत्रो भगवान्को दर्शन गर्दा किन नलानु भएको त भनेर उहाँको क्वेसन छ है। यो क्वेसनको एन्सर चाहिँ कुरा कहाँदेखि स्टार्ट हुन्छ भनेदेखि कुरा भनेको म माइत गएको दिनदेखिको स्टार्ट हुन्छ, जुन चाहिँ कुम्भ मेला जाने कुरा चाहिँ त्यहाँदेखि स्टार्ट भएको थियो होइन। कुरा खासमा के थियो भनेदेखि जब म माइत गएँ होइन, मम्मीको मुखहरू हेरिसकेपछि हामी त्यतिकै गफ गर्दै बस्यौँ, बस्दा बस्दै अनि मम्मीको एउटा कल आयो। कल आइसकेपछि मम्मीको अघिल्लो दिनदेखिको सल्लाह रहेछ, मेरो फुपू र मेरो फुपूको छोरीहरूसँग चाहिँ कुम्भ मेला जाने भनेर सल्लाह रहेछ। अनि त्यसपछि मम्मीलाई कल आयो। मम्मीलाई कल आइसकेपछि फुपूको छोरीले भन्नुभयो हामी कुम्भ मेला जाने भयौँ माइजू, 7जना भयौँ, जम्मा 9जनाको गाडी छ, तर हामीहरू 7जना भयौँ, अझै 2जना हुनुहुन्छ भने खोज्नु है, हामी जाने भयौँ भनेर भन्नुभयो। त्यस पछाडि मम्मीले हुन्छ भनेर फोन राख्नुभयो। फोन राखिसकेपछि मैले सोधेँ कसको फोन हो भने, ऊ फुपूको छोरीले गरेको हो, अनि हामी भोलि कुम्भ मेला जाँदैछौँ, 7जना भयो, अब 9जनाको सिटमा 2टा खाली छ, 2जना खोज्नु न भनेर छन् भने कोही भन्नु भनेर भनेको हो भन्नुभयो। अनि मलाई मम्मीले भन्नुभयो कि तँ जान्छस् भने जाउँ भन्नुभयो होइन, यसरी नै भन्नुभयो। अब 2जनाको सिट खाली भइसकेपछि मम्मीले सोच्नुभयो अब तँ र ज्वाइँ जान्छस् भने जाउँ भन्नुभयो होइन। अनि त्यो मम्मी र म बिचको कुरा थियो। अनि साथीहरू लाइन पनि गएर होइन एकदम खलखली भयो, अनि फेरि लाइन आयो, अनि फेरि भिडियो स्टार्ट गरिरहेको छु। अनि कुरा त्यही हो, मम्मीले मलाई चाहिँ अब दुईजनाको सिट खाली छ जाउँ भनेर भन्नुभयो। अनि अब खासमा अब 7जना छोरी छोरी मान्छे हुनुहुँदो रहेछ र मलाई अनि जाउँ भन्नुभयो। अनि भनिसकेपछि चाहिँ अब कस्तो भयो भनेदेखि अब ज्वाइँले कुरा सुन्नुभयो होइन, खासमा मम्मी र म बिचको कुरा थियो, ज्वाइँले सुन्नुभयो। ज्वाइँले सुनिसकेपछि अनि मम्मीलाई सोध्नुभयो, मम्मी के हो कुरा भन्नुभयो। अनि मैले नि यहाँ के होइन भने मैले पनि छोडिदिएँ। अब त्यो म एक्लै जानुपर्दा त अब छोरी छोरी मान्छे पछि किन जानु र अब ज्वाइँ बिना त भनेर मैले पनि त्यही सोचेँ होइन। अनि त्यस पछाडि मम्मीले अब ज्वाइँले सोधिसकेपछि मम्मीले भन्नुभयो भोलि हामी कुम्भ मेला जाँदैछौँ, जाने भए जाउँ भनेको नि यसलाई भनेर भन्नुभयो। अनि त्यसो भन्दाखेरि ए कुम्भ मेला त हामी पनि गएको छैनौँ, मम्मी पनि जानु भएको रहेन रहेछ, त्यसो भए म यसो गर्छु नि त भनेर भन्नुभयो ज्वाइँले। के भन्दाखेरि चाहिँ ज्वाइँले चाहिँ यसो भन्नुभयो, म एउटा कार रिजर्भ गर्छु, कार रिजर्भ गरेर अनि मम्मी बुवा हामी सँगै जाउँ न त, आखिरमा हामी सँगै कहीँ पनि गएको छैनौँ कहिले पनि, आखिरमा म ज्वाइँ हो ऊ छोरी हो, हामी कहिले एकैचोटि अब छोरी ज्वाइँले घुमाउन पनि लगेको छैन, हामीले लगेको पनि छैनौँ, म एउटा कार रिजर्भ गर्छु, हजुरहरू हामी सबैजना फ्यामिली भएर त्यही कारमा जाउँ न त भन्ने कुरा चाहिँ ज्वाइँले गर्नुभयो। त्यसो भन्दाखेरि मम्मीको फ्याट्ट एन्सर आयो कि अह म त जान्न त भनेर भन्नुभयो। त मम्मीले त्यस्तो बोल्दाखेरि चाहिँ अलिकति कस्तो नराम्रो लाग्यो क्या। अनि ज्वाइँले फेरि डबल सोध्नुभयो कि आखिरमा म ज्वाइँ हो ऊ छोरी हो, हामी छोरी ज्वाइँले कार रिजर्भ गरेर मम्मी बुवालाई घुमाउन लान्छु भन्दा पनि तपाईँ जानुहुन्न त, म यहीँ कारै लिएर तपाईँलाई लिनै आएँ भने नि तपाईँ जानुहुन्न त, मलाई तपाईँहरूले भाडा पनि दिनु पर्दैन, केही एक रुपियाँ दिनु पर्दैन, म लिएर जाने हो, म घुमाउने हो, मसँग छोरी ज्वाइँसँग जाउँ न त, ऊ साली पनि छिन्, बुवा हुनुहुन्छ, मम्मी, हामी मिलेर जाउँ, पाँचजना पाँचजना अट्ने कार म रिजर्भ गर्छु भनेर ज्वाइँले भन्दा अह म त जान्न, मैले उता भनिसकेको छु, अब म कहाँ तपाईँहरूसँग जान्छु र भन्नुभयो क्या। अन्त त्यसो भनिसकेपछि चाहिँ अलिकति कस्तो हुन्छ नि मनमा अलिक खल्लो खल्लो भयो। अब दाइलाई पनि त्यस्तै भयो, मलाई पनि त्यस्तै भयो। अनि त्यस पछाडि चाहिँ अनि दाइले भन्नुभयो ठिकै छ, म तपाईँलाई भरेसम्ममा डिसिजन दिन्छु नि त भन्नुभयो। अनि त्यस पछाडि हुन्छ भनेर हामी त्यहाँबाट निस्केर आयौँ। आउँदाखेरि दाइले बाटामा अनि हामी दुईजनाले सल्लाह गऱ्यौँ क्या, आखिरमा अब मम्मी बुवालाई घुमाउन लान्छु भन्दा जान मान्नु भएन हामीसँग भने हामी मुवा डेडीलाई घुमाउन लैजाउँ न त, आखिरमा हामीले काहीँ लगेको पनि छैन। अब मम्मी बुवाहरू त मम्मी त खोइ मान्नु नै भएन हामीसँग हिँड्नुलाई, अब उतैबाट जान्छु भन्नुभयो। अब त्यसो भए हामी पनि यसो गरौँ, अब मुवा र डेडीलाई लैजाउँ घुमाउन, आखिरमा काहीँ लगेको पनि छैन भन्यौँ। अनि घरमा आएर मुवालाई भन्दा अब ड्याडीको ड्युटी पनि थियो, अनि ड्याडीको ड्युटीलाई मिलाएर चाहिँ अनि हामी 5जना भयौँ हामी होइन। अनि त्यही भइसकेपछि अब हामी फ्यामिली नै जाऊँ न त भन्ने हामीले सल्लाह गऱ्यौँ। अब ड्याडीको ड्युटी पनि मिलायौँ होइन। त्यस पछाडि हामी जाने भयौँ। अनि त्यहाँबाट ज्वाइँले भन्नुभयो मम्मीलाई कल गरेर, मम्मी हामी अब यताबाट सबैजना जाने भयौँ नि त, हजुरहरू 7जना हुनुभयो भनेदेखि जाँदै गर्नु, अगाडि अगाडि जाँदै गर्नु, हामी पछाडि पछाडि आउँदै गर्छौँ नि त भनेर भन्नुभयो। त्यसो भन्दा मम्मीले हुन्छ, अब सबैजना फ्यामिली नै जानुभयो भने त अझ राम्रो हो नि त, सबैजना परिवारै मिलेर जाँदा त हुन्छ भन्नुभयो। अनि हामीले नि हुन्छ भनेर चाहिँ हामी त्यसरी चाहिँ मन्दिर गएको थियौँ होइन। त्यसरी चाहिँ अब मम्मीहरू अगाडि अगाडि, मम्मीहरू 5 बजी हिँड्नुभयो, हामी 7 बजी हिँड्यौँ। अनि सडनली त्यहाँनिर चाहिँ हुन्छ नि हाम्रो चाहिँ अब मैले सोचेको थिएन, हामीले कसैले सोचेको थिएन कि अब त्यत्रो ठुलो मेला छ होइन, अब त्यो मेलामा चाहिँ मम्मीसँग अचानक घ्याच्च भेट हुन्छ भन्ने चाहिँ हामीले एक मनमा पनि सोचेको थिएन नि त। त्यही भएर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ बुवालाई चाहिँ मैले लिएर जानु नपाएको कारण मम्मी नै हो, मम्मी नै जान नमान्नु भएको हो, मम्मीले नै जान्न म तिमीहरूसँग मैले उता बोलिसकेको छु भएको कारणले गर्दा त्यो भएको हो। त्यसमा चाहिँ मलाई नेगेटिभ देख्नुभयो सबैजनाले होइन, मलाई नेगेटिभ कमेन्ट गर्नुभयो। त्यही भएर हजुरहरूले नबुझेर कमेन्ट गरेको कारणले गर्दा मैले बुझाइदिएँ। यसमा अब हजुरहरूले नै जज गर्नु कि गलत को छ त, मैले गल्ती गरेको हो कि मम्मीले गल्ती गर्नुभएको हो, गलत को छ, साँचो कुरो यही नै हो साथीहरू होइन। अब हजुरहरूले त्यही भनिदिनु, अब म त केही भन्न सक्दिनँ यो बारेमा। अब हजुरहरूले नै जे भन्न चाहनुहुन्छ भन्नु, आखिरमा गलत को हो त होइन। अब मैले ज्वाइँले त्यत्रो भन्नुभएकै हो, अब त्यही हो कुरा साथीहरू होइन। अब यस्तै यस्तै अर्को कमेन्ट छ, अब यो कुरा त हजुरहरूले बुझि नै हाल्नुभयो होला। जस्ट हजुरहरूले जे कमेन्ट गर्नुहुन्छ म त्यसलाई एक्सेप्ट गर्छु। यसमा गल्ती कसको छ र कसले जानेन, कसले लगेन, कसले भनेन त्यो बारेमा होइन, हाम्रो सल्लाह भएरै हामी गएको हो, त्यो हजुरहरूले बुझिदिनु होला। अनि त्यसपछि अर्को कमेन्ट आएको छ होइन। सो उहाँको कमेन्ट चाहिँ रहेको छ होइन, म हजुरहरूलाई पढेर सुनाइदिन्छु। सबैजनाको कमेन्ट म सो गर्न सके जति डिस्प्लेमा सो गरिदिन्छु, नगरेको पनि हजुरहरूले उतै भिडियोमा गएर कमेन्ट त हेर्न सक्नु नै हुन्छ होइन। अर्को एकजना सिस्टरले कमेन्ट गर्नुभएको छ, this way my first comment but मलाई भिडियो चाहिँ हेर्छु राम्रो नै हुन्छ, but I want to know why हजुर माइती घर नजाने अनि बहिनीसँग नबोल्ने होइन।
अनि हजुरको बहिनीसँग बोल्नुहुन्न र दिदी? हजुर त आफ्नो बाबा मम्मी बहिनीलाई प्रियोरिटी नै दिनुहुन्न त, माइत नि जानुहुन्न, किन हो त्यस्तो होला? हजुरको पर्सनल हो, बट मन्दिर जाँदा नि सँगै जानु नि मम्मीलाई भनेर त्यो नि थाहा रहेछ, मम्मी जाने भन्ने in this way not good दिदी। हजुरलाई म ठिक छु राम्रो छु भनेर हुँदैन, यो family also important, you should meet your sister and talk भन्नुभएको छ होइन। अब मम्मीसँग सँगै मन्दिर किन नगएको यो कुराको एन्सर त मैले उहाँको दिइसकेँ। अब अर्को कुरा चाहिँ रहेको रहेछ, माइत हजुर किन जानुहुन्न र बहिनी किन बोल्नुहुन्न? अब मैले के भन्ने साथीहरू होइन, मैले अस्तिकै भिडियोमा पनि भनेको थिएँ मेरो भाइ बहिनी मसँग बोल्दैन होइन। अब त्यो उनीहरू मसँग किन बोल्दैन, मसँग उनीहरूलाई किन चित्त दुख्यो? अब हुन त उनीहरूभन्दा त म ठुलै हो, अब उनीहरूसँग मसँग किन चित्त दुख्यो, उनीहरू मसँग किन बोल्दैन त्यो त मलाई थाहा छैन साथीहरू होइन। हजुरहरूले नै विचार गर्नु, हजुरहरूसँग कोही मान्छे यदि बोल्दैन भनेदेखि उनीहरू तपाईँसँग किन बोल्दैन त? तपाईँलाई कारण त छोडेर त उनीहरू नबोल्ने त हुँदैन होला होइन। अनि कस्तो हुन्छ भनेदेखि अब माइतको हुन्छ नि भाइ बहिनी नै नबोलिसकेपछि मम्मी बाबा पनि अब अलिकति टाढा टाढा हुँदै गए जस्तो चाहिँ अब मलाई फिल भयो होइन। अनि त्यस पछाडि चाहिँ म माइत पनि जे होस् दिनै पछि त म जान सक्दिनँ, किनभने मेरो नि आफ्नो काम हुन्छ, मेरो आफ्नो घर व्यवहार हेर्नुपर्छ, एउटा बिहा गरेर आइसकेको छोरी होइन। म कहिलेकाहीँ त माइत जान्छु, तर तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भने मैले भ्लग बनाउँदा मात्रै म माइत गएको, भ्लग नबनाउँदा म माइत नगएको जस्तो चाहिँ हजुरहरूले सोच्नुभयो होइन। तर खासमा म माइत जान्छु होइन। अनि मलाई कस्तो लाग्छ भने अलिकति कम्फर्ट हुन्छ नि आफूलाई चाहिँ, अब त्यहाँ जाँदा चाहिँ मलाई आनन्द हुन्छ, मलाई शान्ति हुन्छ जस्तो चाहिँ अलिकति मलाई कम्फर्ट फिल भएन क्या, ताकि मसँग त्यहाँ जाँदा बोलिदिने को छ र होइन। अनि त्यस्तो फिल भयो। अनि त्यस्तो फिल भइसकेपछि अनि म त्यति धेरै माइत जान्न, ताकि अब कस्तो हुन्छ भने म माइत जाँदै नजाने त होइन, म आफ्नो कर्तव्य त म पुरा गरि नै राखेको छु नि त होइन। एउटा छोरीले गर्नुपर्ने कर्तव्यहरू म अब सबै देखाएर मात्रै नगरे पनि नदेखाएर पनि मैले गरि नै राखेको छु, ताकि अब मेरो भाइ बहिनी हो, उनीहरू मसँग बोल्दैन, त्यो कुरामा त अब मैले चित्त दुखे पनि नदुखे पनि उनीहरूलाई मैले नराम्रो त गरेको छैन। अब आज बोल्दैन त के भएर भोलि उनीहरूलाई समस्या पर्दा अथवा प्रब्लम पऱ्यो भने अब दिदी भनेर सम्झेर आयो भने त म उनीहरूलाई गर्नुपर्ने आफ्नो दिदी हुँदा दिदीले गर्नुपर्ने आफ्नो जति पनि कर्तव्य छ अब त्यो त म पुरा गरि नै हाल्छु होइन। अब उनीहरू बोल्दैन भनेर आफू पनि अब उनीहरूलाई नराम्रो गर्ने, उनीहरूलाई बदला लिने त्यस्तो काम चाहिँ मैले गर्दैन। अब उनीहरू सम्झेर आयो भनेदेखि ठिकै छ, आफ्नो कर्तव्य आफूले पुरा गर्छु, बोल्छु। अनि कारण त्यही हो, अब अलिकति मलाई कम्फर्टेबल फिल भएन, अलिकति मलाई अब आफूलाई हुन्छ नि कस्तो नराम्रो लाग्यो। नराम्रो लाग्ने हुनाले गर्दा चाहिँ म त्यति धेरै चाहिँ म माइतमा जाँदिनँ। उहाँले सोध्नु भएको त्यही हो। अनि मम्मी बाबालाई किन त्यति वास्ता गर्नुहुन्न भन्नु चाहिँ खासमा वास्ता चाहिँ गर्छु होइन। तपाईँहरूले अब त्यो मन्दिरमा देख्दाखेरि मात्रै अलिकति त्यस्तो देख्नुभयो होला, ताकि मम्मीले पनि वास्ता नगरेको र मैले पनि वास्ता नगरेको भन्ने कमेन्ट आइरहेको थियो होइन। त्यो कारण पनि म अहिले हजुरहरूलाई भनिदिन्छु। अनि उहाँले जान्न चाहनुभएको कुरा यही थियो, सबैजनाको क्वेसन यही थियो, धेरैजनाले भन्नुभएको थियो बहिनी किन बोल्दैन, बहिनी किन आउँदैन, त्यही हो कारण त त्यही हो साथीहरू। उनीहरूसँग मेरो बोलचाल छैन, नबोलेको लगभग हुन्छ नि 1.5-2 वर्षै हुन आँटिसक्यो। उनीहरूसँग मेरो कुनै पनि कन्ट्याक्ट छैन, कुनै पनि लेनदेन छैन। मम्मी बाबा बोल्नुहुन्छ, मम्मी बाबाले अब राम्रो नै सोचिरहनु भएको छ, राम्रो नै बोलाइरहनु भएको छ। कहिलेकाहीँ बोलाउँदा पनि जान्छु, कहिलेकाहीँ नबोलाउँदा पनि जान्छु। तर त्यही हो, म भ्लग डेली गर्दिनँ, ताकि कस्तो हुन्छ भने नि साथीहरू, अब यो भ्लगिङ भनेको त मेरो काम हो नि त, यो भनेको त मैले गर्नुपर्ने हो। अनि अब मैले माइतमा गएर डेली अब भ्लग बनाउनु थालेँ भने उहाँहरूलाई पनि क्यामेरामा डेली फेस गर्नलाई अलिकति कम्फर्टेबल हुँदैन, उहाँहरूलाई पनि अप्ठ्यारो माने जस्तो गर्नुहुन्छ। जस्तै अब मेरो आमाको मुख हेर्ने दिन भिडियोमा पनि अलिक अप्ठ्यारो माने जस्तो, भिडियोमा आउनलाई गाह्रो माने जस्तो त गरि नै राख्नु भएको थियो। र पनि मैले त्यस्तो सोचिनँ, मैले त्यतातिर सोचिनँ, मेरो काम हो, मैले गर्नै पर्छ, अलिअलि त म अब खिच्छु नै भनेर मैले खिच्या हो होइन। त्यही भएर पनि अलिकति अब तपाईँहरूले त्यो हुन्छ नि स्याड देखिएको यताउति भनेर कमेन्ट गरिरहनु भएको थियो। अब जस्तो देख्नुभयो हजुरहरूले त्यस्तै कमेन्ट गर्नुभयो, त्यसमा मलाई कुनै पनि ऊ छैन होइन। तर कुरा चाहिँ त्यही हो, आफूलाई जानेर आफूलाई अलिकति हुन्छ नि आफूलाई एकदम कम्फर्ट फिल हुने, आफूलाई अब जाँदाखेरि चाहिँ ओहो मलाई त्यहाँ जाँदा त कति माया गर्नुहुन्छ, कति राम्रो गर्नुहुन्छ भन्ने आफूलाई जबसम्म हुँदैन नि तबसम्म जाइराख्नु मन पनि लाग्दैन क्या, त्यही हो कारण होइन। अनि त्यस पछाडि अब अर्को कमेन्ट के गर्नुभएको छ भने अर्को के भन्नुभएको छ भने आफ्नो मम्मी भनेको मम्मी नै हो, सबै भिडियो हेर्छु मैले हजुरको, तर सानो मनमा लागेको मात्र भनेको है, अन्यथा नलिनु भन्नुभएको छ। आफ्नो जन्म दिने आमालाई पनि माया गर्नुहुने रहेन रहेछ, मैले भिडियो हेर्दा थाहा पाएँ, सासूलाई जति केयर नगर्नु हुने रहेछ भन्नुभएको रहेछ, कि त सौतेली मम्मी हो भन्नुभएको रहेछ। कि सौतेली मम्मी हो भन्ने कुराको एन्सर त मैले अघि दिइसकेँ, त्यस्तो केही पनि होइन होइन। अनि खासमा अब तपाईँहरूले त्यहाँनिर कस्तो देख्नुभयो भने सासू मम्मीलाई केयर गरेर सासू मम्मीसँग हिँडेको अनि उता मम्मीसँग नहिँडेको भन्ने कुरा गर्नुभयो। खासमा म मेरो फ्यामिलीसँग गएको हो नि त, मैले मेरो मम्मी बुवालाई लिएर गएको हो, मेरो घरको आमा बुवालाई घुमाउनु लिएर गएको हो। मम्मी त आफ्नैसँगै उतै जानुभयो, उहाँनिर सडनली भेट भयो भने चाहिँ हामी बोल्ने भन्ने कुरा थियो। अनि त्यही भएर चाहिँ उहाँनिर हाम्रो अचानक भेट हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो लागेको नै हुनसक्छ होइन। अब त्यस्तो मैले वास्तै नगरेको पनि होइन, मैले वास्ता गरेँ, मैले कतिचोटि मम्मीलाई भिडियोमा बोलाएको पनि छु, मम्मी आउनु न भन्दा मम्मी नै अलिकति पर पर पनि भाग्नुभयो, ताकि मम्मीलाई पनि अलिकति अप्ठ्यारो भयो होला। अप्ठ्यारो हुनुको कारण पनि छ, म त हजुरहरूलाई भन्छु होइन, त्यो कारण के हो त, मैले अब सबै कुरा भनिसकेँ त त्यति कारण पनि त मैले भन्नै पऱ्यो नि त होइन। अनि कुरा त्यही हो साथीहरू होइन, त्यस्तो तपाईँहरूले जस्तो देख्नुभयो त्यस्तै कमेन्ट गर्नुभयो, त्यसमा त मलाई केही पनि छैन। सो हजुरहरूले नै भन्नु होइन, गल्ती चाहिँ कसको हो त, मैले नै गल्ती गरे हो कि मैले गर्नु नजाने हो कि। अब यो तपाईँहरूले हेरिराख्नु भएको छ, मलाई बुझि नै राख्नु भएको छ, मेरो भिडियो जति साथीहरूले हेर्नुहुन्छ उहाँहरूले त मलाई बुझ्नुहुन्छ नि त। खासमा अब पहिल्यैदेखि नै हेरिराख्ने साथीहरूले त बुझ्नुहुन्छ अब के हो कस्तो हो भन्ने कुरा त। अब जति पनि मेरो पुरानो सब्सक्राइबरहरू हुनुहुन्छ, अब नयाँ आउनेलाई त झट्ट थाहा हुँदैन हेर्ने बित्तिकै होइन। अब अगाडिको भिडियोहरू हेर्दै आउनुभयो भनेदेखि हजुरहरूलाई सबै कुरा थाहा हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले नै अब भनिदिनु कि आखिर के हो भनेर क्या, हजुरहरूले नै अब त्यो भनिदिनु होला होइन। अनि अर्को के भन्नुभएको छ भने आफ्नो मम्मी बाबालाई नभनी सासू ससुरा मात्र लगेर जानु मन कसरी लागेको होला भन्नुभएको छ। तर अब यो कुरा त मैले अघि भने पनि होइन, अब मम्मीलाई सुरुमा मम्मी बाबालाई भनेरै मम्मी बाबा नजाने भइसकेपछि, मम्मी बाबाले इग्नोर गर्नु भइसकेपछि मात्रै हामीले यहाँ घरको मम्मी बाबालाई लिएर हिँडेको हो। आफ्नो मम्मी बाबालाई लिएर जानु मन त कसलाई हुँदैन, पहिलोचोटि प्राथमिकता नै मम्मी बाबालाई दिएको थियौँ हामीले, जहिले र मैले भएर जाउँ भनेर भनेको थियौँ। मुवा र डेडीतिर हामीले सोचेका थिएनौँ, पछि हामीले सल्लाह गरेपछि अनि हुन्छ मुवा डेडीलाई लिएर जाउँ न त, मम्मी बाबा नजाने भनेपछि भनेर मात्रै हामीले त्यो कुरा गरे हो। खासमा यो कमेन्ट चाहिँ गलत गर्नुभयो उहाँले, र पनि ठिकै छ, उहाँले नबुझेको कुरा मलाई सोध्नुभयो, यसमा ठिकै छ, केही छैन। जे होस् अब हजुरहरूले यही हो, अब के भन्नु र अरू होइन, मेरो अरू त भन्नु नै केही नै छैन साथीहरू तपाईँहरूलाई है। अनि अर्को कुरा भन्नुभएको छ अब हजुर किन मम्मीसँग चाहिँ हुन्छ नि, अब त्यो कमेन्ट चाहिँ मैले यहाँ पिकअप गरिनँ छु, तर मम्मी किन पर पर, छोरी किन पर पर होइन, अब मुवा बुवा र मम्मी बाबा सबैजनालाई एकैचोटि सँगै लिएर जानु पर्थ्यो नि भन्ने कमेन्ट थियो होइन। त्यो कमेन्ट चाहिँ मैले पिकअप गरिनँ छु, तर पनि म हजुरहरूलाई भनिदिन्छु, उहाँले त्यो जिज्ञासा गरि नै राख्नु भएको थियो। आखिरमा माइतको मम्मी बाबा घरको मम्मी बाबा सँगै लिएर गएको भए पनि हुन्थ्यो नि होइन भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। आखिरमा किन अब त्यहाँनिर भिडियोमा त देखियो, यता मम्मी छेउमा आउँदा मुवा ड्याडी पर पर, मुवा ड्याडी मसँग हुँदा मम्मी ड्याडी पर, मम्मी पर पर भयो क्या। खासमा अब कस्तो हो भने नि, बिहा गरेको यत्रो 12 वर्ष भइसक्यो होइन साथीहरू, अब भन्दा पनि खोइ के भन्नु नभन्दा नि कता नभन्नु भन्ने जस्तो। अब अहिलेसम्म चाहिँ कस्तो छ भनेदेखि हाम्रो घरको मम्मी बाबा र माइतको मम्मी बाबाको चाहिँ ढोकभेट खुलाएको छैन। त्यही भएको कारणले गर्दाखेरि नि अब कस्तो हुन्छ भनेदेखि म यताको मम्मी बाबा र उताको मम्मी बाबालाई एकैचोटि सँगै लिएर जानु पनि सक्दिनँ। अनि त्यो दिन कस्तो भयो भने हामीसँग ड्याडी मुवा पनि जानुभएको थियो, उताबाट मम्मी जानुभएको थियो। अनि सडनली अब सम्धि सम्धिनीको भेट हुँदाखेरि त अब बोल गएको छैन, बोलचाल हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि अब यताबाट मुवा र ड्याडी पनि अब मुवा र मम्मी त कहिलेकाहीँ भेट्दाखेरि काहीँ काहीँ त बोल्नुहुन्थ्यो, तर ड्याडीसँग अब हुन्छ नि सम्धि सम्धिनीको चाहिँ कुरा भएको थिएन। त्यही ड्याडी हुनुहुन्थ्यो हामीसँग, उताबाट मम्मी हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि पनि मम्मी पर पर हुनुभयो, म मुवाहरूसँगै भएँ क्या। किनभने अब कम्फर्टेबल फिल भएन नि त, यताबाट ड्याडी भाग्ने उताबाट मम्मी भाग्ने हुनुभयो। त्यही भएको कारणले गर्दा पनि मैले मम्मीहरू आफ्नै पाटोमा, म मुवाहरूसँगै भएको कारण चाहिँ त्यो हो। त्यही भएर तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, तपाईँले त मुवा ड्याडीलाई मात्रै वास्ता गर्नुभयो, मम्मीलाई गर्नु भएन भनेर। खासमा त म गएको मुवा ड्याडीसँग हो, म मुवा ड्याडीसँगै हिँडेँ, मम्मी आफ्नै अब आफ्नैसँग जानुभएको थियो, फुपूहरूसँग, उहाँहरूसँगै हिँड्नुभयो हो। यो जुन बिचमा बार छ नि, यो बारलाई चाहिँ हामीले खोलेको छैन कि मम्मी र यता मुवाहरूले चाहिँ त्यसलाई खोल्नु भएको छैन। हाम्रो सम्धि भेट अहिलेसम्म खोलेको छैन होइन। हाम्रो कहिले उताबाट के मिल्दैन, कहिले यताबाट के मिल्दैन, कहिले के कुरो मिल्दैन होइन, कहिले के भइदिन्छ, कहिले के भइदिन्छ, त्यत्तिकै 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 अहिले यत्रो वर्ष बितिसक्यो। त्यो कारणले गर्दा पनि हो कि हामी धेरै नजिक हुन पाइरहेको छैनौँ। अब मम्मी बाबाहरूलाई एकैचोटि मैले साथमा लिएर हिँड्न पनि सकिरहेको छैन होइन। त्यो दिन पनि त्यही कारण भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो एक दुईजनाले, मम्मीले किन छोरीलाई वास्ता नगरेको भनेर, किनकि मेरो साथमा मुवा ड्याडी हुनुहुन्थ्यो। मुवा ड्याडी भइसकेपछि पनि अब मम्मीलाई अब अप्ठ्यारो भयो। अब म पनि मुवा ड्याडीसँग गएको मान्छे, अब मुवा ड्याडीलाई छोडेर मम्मीहरूसँग हिँड्ने कुरा नै भएन। अब एकैचोटि हिँडौँ त सम्धि सम्धिने बिचको जुन हाम्रो हुनुपर्ने त्यो भएको छैन। त्यो भएको कारणले गर्दाखेरि कम्फर्ट फिल कसैलाई पनि हुँदैन क्या। अनि यही हो, अब के भन्नु मैले होइन। अब मैले भन्ने जति सबै कुराहरू भने, अब हुन त नेगेटिभ त मलाई नै भन्नुहुन्छ होला सबैजनाले होइन, मलाई नै सोच्नुहुन्छ होला, किनभनेदेखि अब आफ्नो माइतीको कुरा ल्याएर मिडियामा सुनाइ भन्नुहुन्छ होला। तर हजुरहरूकै जिज्ञासा, हजुरहरूकै कमेन्टले गर्दाखेरि म बोल्न बाध्य भयो, ताकि मैले आज यो कुराको जवाब दिन पर्ने भने पनि मलाई भोलि हजुरहरूले भन्नुहुन्छ कि यो दिदीलाई जति नै कमेन्ट गरे पनि नलाग्दो रहेछ, यो दिदीले हाम्रो कमेन्टलाई वास्ता गरेन, यो दिदीले वास्तै गर्दैन रहेछ, यो दिदी यस्तै रहेछ भनेर सोच्नुहुन्छ भनेर मैले हजुरहरूको कमेन्टलाई लिएर चाहिँ आज यो भिडियो बनाएको छु होइन। जस्ट हजुरहरूले जिज्ञासा राखेको कारणले गर्दा मात्रै मैले हजुरहरूलाई बुझाइदिएको हो यो कुरा होइन, मैले हजुरहरूलाई भनिदिएको हो। अनि त्यही भएको कारणले गर्दा प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु होला, नेगेटिभ नसोच्नु होला। मलाई जस्तो भएको थियो, मैले जस्तो भएको थियो रियालिटी, मैले त्यही कुरा मात्रै भनिदिएको हो, ताकि हजुरहरूले नि बुझ्नुहोस् कि खासमा कुरा के हो त भन्ने चाहिँ बुझ्नुहोस्। अब मेरो र माइत बिच जुन कन्ट्रोभर्सी भन्ने जस्तै भइरहेछ क्या अहिले, त्यो चाहिँ के हो त भनेर चाहिँ हजुरहरूले बुझ्नुहोस् भनेर मात्रै मैले यो भिडियो बनाएको हो होइन, ताकि अन्यथा नलिनु होला। मैले यहाँ भन्न त भन्नुहुन्छ सोसल मिडियामा आएर सबै बेइज्जत गरिस् भन्नुहुन्छ, तर यो सोसल मिडिया होइन, यो भनेको मेरो फ्यामिली हो, युट्युब फ्यामिली। जतिजना युट्युबमा जतिजना जोडिनु भएको छ नि मसँग, उहाँहरू भनेको अब हाम्रो फ्यामिली जस्तै हो। उहाँहरूलाई पनि त जान्ने इच्छा लाग्छ नि त होइन, एउटा फ्यामिलीको मान्छे भइसकेपछि आखिर के भएको हो त, त्यो त हामी पनि त सोधीखोजी गर्छौँ नि त होइन, उहाँहरूलाई पनि जान्ने इच्छा हुन्छ। त्यही भएको कारणले गर्दा उहाँहरूको इच्छालाई चाहिँ मैले बुझाइदिएँ, उहाँहरूको जिज्ञासालाई मैले भनिदिएँ, यस्तो यस्तो हो कहाँ कुरा भनेर मैले सबै कुरा हजुरहरूलाई यहाँनिर छर्लङ्ग भनिदिएको छु। यति बुझिसकेपछि हजुरहरूले कमेन्ट गरिदिनु होला कि, ताकि अब भनौँ न गलत के हो र कस्तो हो भनेर चाहिँ अब हजुरहरूले नै यो भिडियो हेरिसकेपछि सबैजनाले आफ्नो मनमा लागेको कमेन्ट कमेन्ट बक्समा लेखिदिनु होला। अनि हाम्रो एकजना मलाई एकदमै चित्त बुझेको कुरा चाहिँ के हो भनेदेखि नि, एकजना सिस्टरले मलाई कमेन्ट गर्नुभएको छ होइन। उहाँले चाहिँ एकदमै मलाई अहिलेसम्म जति कमेन्ट गर्नुभयो मलाई एकदमै चित्त बुझेको कमेन्ट उहाँको लागेको छ होइन। अब जे सबैजनाको कमेन्ट चित्त नबुझेको त होइन, सबैजनाले जिज्ञासा मतलब कुनै कुरा जान्नलाई क्वेसन मात्रै सोध्नु भएको छ भने चाहिँ उहाँले चाहिँ क्वेसन नसोधिकन आफूले नै सबै कुरा आफूले नै भोगेको जस्तो गरेर होइन, आफूलाई नै परे जस्तो गरेर चाहिँ मेरो लागि चाहिँ उहाँले एउटा कमेन्ट गरिदिनु भएको छ होइन, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो। उहाँले जे होस् मैले नभने पनि उहाँले चाहिँ मेरो मनको कुरा बुझेर कमेन्ट गरिदिनु भएको छ कि, जुन कुरा चाहिँ मैले भनेकै छैन होइन, नभने पनि उहाँलाई चाहिँ हुन्छ नि यस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझेर चाहिँ कमेन्ट लेख्नु भएको छ होइन। उहाँले कमेन्ट के लेख्नु भएको छ भने, सुषमा पौडेल भन्ने हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भने, आफ्नो बहिनीसँग बोलचाल नहुँदा बिहे गरेको चेलीलाई नि कति गाह्रो, आफ्नो माइतको आमा बाबासँग टाढा हुनु परेको छ। कविता सिसको बहिनी, यो चाहिँ मेरो बहिनीलाई भन्नुभएको रहेछ, कविता सिसको बहिनी हजुर जे भए नि सानो हो, बिहे गरेको दिदीसँग त्यस्तो रिस नलिनु, आमा बाबा नभएको समय यही दिदी माइती हुन्छ, अहिले हजुरको बिहे भएको छैन, पछि बिहे भएपछि पछुतो लाग्छ, म किन बोलिनँ भनेर, प्लिज माफ गर्नुहोस् दिदीसँग जे भए नि हजुरको बहिनी हो भनेर लेख्नु भएको छ। अब कुरा त्यही त हो साथीहरू, अब सबैभन्दा जेठीबाठी भनेको मै हो होइन। अब धेरैजनाले त भन्नुहुन्छ होला तपाईँ ठुली भएर पनि सानोसँग नबोल्ने, त्यहाँ त्यो एउटा मुला बहिनीलाई देख्न नसक्ने भनेर भन्नुहुन्छ होला, तर म पनि दिदी हो, ऊ पनि बहिनी हो नि त होइन। अब हुन्छ नि हामी दुईजना बिच अब भाइ म बहिनी बिच अब केही कुरामा मिसअन्डरस्ट्यान्डिङ त भयो, तर भइसकेपछि उसले पनि बुझ्नुपर्ने हो होइन, ताकि दिदी हो म पनि बहिनी हो, अब मिल्नै पर्छ बोल्नै पर्छ भन्ने त उसले पनि सोच्नुपर्ने हो, उसले पनि सोचेन। मैले पनि अब त्यतातिर ध्यान दिनँ, अब जे छ उनीहरूलाई परेको बेला म गर्छु भने। अब म पनि त्यही भएर अनि अब मौन भएर बसेँ। जे होस् उहाँले हुन्छ नि मेरो मनकै कुरा बुझेर उहाँले यो कमेन्ट लेखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। एकदमै धेरै thank you so much भन्न चाहन्छु। उहाँले मैले नभने पनि उहाँले मनको कुरा बुझिदिएर कमेन्ट गरिदिनु भएछ। सो मलाई विश्वास छ कि हजुरहरूले नि यो हुन्छ नि मेरो कुरालाई बुझ्नुहुनेछ, ताकि अब कुरा के हो भन्ने कुरा मैले क्लियर गरिदिइसकेको छु। अब हजुरहरूले नै बुझेर हजुरहरूले नै सोचेर कमेन्ट गरिदिनु होला। र मैले अब के गर्दा सही होला के नगर्दा सही होला त्यो अब हजुरहरूले नै मलाई भनिदिनु होला, ताकि मनमा लागेको कुरा र मैले हुन्छ नि मेरो जति पनि थियो नि मलाई चित्त दुखेको कुराहरू मैले हजुरहरूलाई भनिदिएँ। अब हजुरहरूले नै मलाई अब जज गरेर कमेन्ट गर्नु होला, ताकि सब्सक्राइबर भनेको भगवान् सरह हो, उहाँहरूले भनेको मैले मान्नै पर्छ गर्नै पर्छ भन्ने कुरा चाहिँ अब हजुरहरूले नै कमेन्टमा भनिदिनु होला होइन। अब के लाग्छ हजुरहरूलाई त्यो कुरा हजुरहरूले नै भनिदिनु होला भनेर। अब यति नै हो साथीहरू होइन। नेगेटिभ कमेन्ट धेरै आएकोले गर्दाखेरि मैले यो भिडियो बनाउन बाध्य भएँ, ताकि मलाई पनि चित्त बुझेन होइन। अब मैले जे छ रियालिटी बोल्नै पर्छ भन्ने सोचेर मैले बोलेँ, अन्यथा नलिनु होला भन्दै अब आजलाई चाहिँ सबैजनालाई बाई बाई, फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा।